सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सब डिभिजन वन कार्यालय महेन्द्र झाडीको तर्फदेखि यो नववर्ष 2082 को मङ्गलमय अत्यन्तै हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एकदमै खुसी छौँ सब डिभिजन वन कार्यालयलाई यो एकदमै पवित्र कार्यक्रममा बोलाएर हामीलाई पनि एउटा यो कार्यक्रमको भाग अङ्ग बनाइदिनु भएकोमा म हरिहरपुर गढी गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विशेष गरी धेरै कुराहरू यहाँ आइसकेका छन्। जुन यो प्रकृतिले नै दिएको जुन एउटा नवीनतम उपहार छ, त्यो उपहारलाई अलिकति सजगज गरेर श्रृङ्गार लगाएर तपाईँहरूले एउटा अत्यन्तै राम्रो क्षेत्र बनाउनु भएको छ। यसले पक्कै पनि यो हरिहरपुर गढी गाउँपालिकाको विकासलाई अत्यन्तै टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो कार्यमा हामीले गर्नुपर्ने सहयोग, सब डिभिजन वन कार्यालयले दिनुपर्ने प्राविधिक ज्ञानका कुराहरू दिन हामी एकदमै जुनसुकै अवस्थामा पनि तत्पर छौँ र दिने पनि रहेका छौँ भन्ने मैले आशा पनि गरेको छु। मैले अलिकति यहाँ जोड्न चाहेँ, यो तपाईँको पर्यावरणले दिएको जुन पर्यटन छ त्यसलाई चाहिँ हामीले पर्यापर्यटन भन्छौँ, जसलाई चाहिँ अङ्ग्रेजीमा इको टुरिज्म भन्छ। यो तपाईँहरूको क्षेत्र एकदमै इको टुरिज्मको लागि अत्यन्तै सुन्दर क्षेत्र बन्न सफल भएको छ र अबका दिनहरूमा हरिहरपुर गढी गाउँपालिकाले यो जुन भाइरल जङ्गलमा आन्तरिक पर्यटन, बाह्य पर्यटक जुन भित्राउने जुन योजना लिएको छ, यो पर्यटकहरू आउँदाखेरि यहाँको स्थानीय स्तरलाई फाइदा पुग्ने किसिमका क्रियाकलापहरू भयो भने यसले पक्कै पनि जुन चाहिँ भाइरल जङ्गलले दिनुपर्ने, यो हरिहरपुर गढी गाउँपालिकालाई दिनुपर्ने जुन कुरा थियो त्यो दिनेछ। जस्तै यहाँ हेटौँडादेखि कोही व्यक्तिहरू आयो र टिकटक बनाएर यहाँबाट फर्क्यो भने यो हरिहरपुर गढी गाउँपालिकालाई केही पनि फाइदा हुँदैन। यदि त्यो मान्छे यहाँ आयो, केही समय बस्यो, यहाँको स्थानीय कल्चर बुझ्यो अथवा स्थानीय उत्पादनलाई उसले उपयोग गर्यो, केही चिज खरिद गरेर लिएर गयो भने यो क्षेत्रको विकास सँगसँगै यहाँको स्थानीयहरूले पनि केही न केही पाउने गर्छन्। र पर्यापर्यटनले कल्पना गरेको, इको टुरिज्मले कल्पना गरेको एउटा उद्देश्य पनि स्थानीय स्तरको फाइदा सँगसँगै पर्यटनले जुन विकास दिएको छ त्यो अगाडि बढोस् भन्ने हो। र यसरी नै तपाईँहरूले योजना बनाएर, जस्तै अब यहाँ अहिले भर्खरै हेर्दाखेरि 5 मिनटमा हामी भाइरल जङ्गल घुमेर सकिन्छ र फर्कन सक्छौँ। अबका दिनहरूमा तपाईँहरू सँगसँगै यो समूह सँगसँगै अलिकति चुरिया पनि छ यो क्षेत्रमा, होइन? त्यो चुरियामा अब प्रकृति मैत्री गोरेटोहरू बनाएर, होइन, माथि डाँडामा गएर एउटा सेल्फी खिच्ने ठाउँ बनाएर कम्तीमा पनि यो क्षेत्रमा मान्छे ल्याएर आधी घन्टा होइन कि 3 घन्टा 4 घन्टा व्यतीत गर्न सकोस्। व्यतीत गरेपछि उसलाई भोक लाग्छ, खाजा खानुपर्छ, अलि ढिलो आयो भने बास बस्नुपर्छ। त्यस पछाडि यहाँका स्थानीयले बल्ल फाइदा प्रत्यक्ष रूपमा पाउँछन् भन्ने हामीले आशा गरेका छौँ। र सामुदायिक वनमा वन नियमावलीले पनि स्पष्टसँग व्यवस्था गरेको छ। सामुदायिक वनले पर्यापर्यटनका क्रियाकलापहरू सञ्चालन गर्न पाउँछ र त्यसमा चाहिँ सामुदायिक वनको कार्ययोजनामा स्पष्ट उल्लेख गरेर विशेष योजना बनाएर तपाईँहरूले यो क्षेत्रलाई पर्यापर्यटनको विकासको रूपमा अगाडि लैजान सक्नुहुन्छ। यसमा चाहिँ अब प्रकृति मैत्री स्ट्रक्चरहरू बनाएर अझै पनि यसलाई चाहिँ सुधार गरियो भने पक्कै पनि यो क्षेत्र अझै राम्रो हुनेछ। र यसमा हामीले सब डिभिजन वन कार्यालय महेन्द्र झाडीले गर्नुपर्ने प्राविधिक सहयोगका कुराहरूमा चाहिँ हामी सधैँ नै खुला रूपमा चाहिँ हामी सहयोग गर्न तयार नै छौँ। र विशेष गरेर हरिहरपुर गढी गाउँपालिकालाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। हामीले यहाँ स्थापना भएदेखि नै पानीको समस्या खेपिरहेका छौँ। अब एउटा हाम्रो रिक्वेस्टमा गाउँपालिका अध्यक्षज्यूले, गाउँपालिकाले हामीलाई पानी 24 घन्टा सहज रूपमा पानीको आपूर्ति गरिदिँदै हुनुहुन्छ। त्यसको लागि पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा भएका सामुदायिक वनहरूले नै अब यो क्षेत्रको चाहिँ विकासमा अत्यन्तै महत्त्वपूर्ण टेवा पुर्याउने क्षेत्रको रूपमा मैले देखेको छु। किन भन्दा यो सिन्धुली र विशेष गरेर यो हरिहरपुर गढी क्षेत्रमा तपाईँले जता पनि हेर्नुभयो भने वनै वन छ, होइन? अब यो वनलाई चाहिँ हामीले चुनौती होइन कि अवसरको रूपमा चाहिँ उपयोग गर्न सक्यौँ भने यो हरिहरपुर गढी क्षेत्रको एकदमै विकास हुन्छ। अहिले पछिल्लो समयमा अहिले हाम्रो सब डिभिजन अन्तर्गत 24वटा सामुदायिक वन रहेका छन्। 24वटा सामुदायिक वनमध्ये 24वटै सामुदायिक वनले प्यान नम्बर करको दायरामा आउनुभएको छ। यसको भन्नुको मतलब उहाँहरू सबै सक्रिय भइसक्नु भएको छ, हैन, उहाँले प्यान नम्बर निकाल्नु भएको छ र त्यसमध्ये 21वटा सामुदायिक वनले त अहिले सदुपयोगको काम, काठ कटान मुछानको कामहरू पनि गरिराख्नु भएको छ। म आउँदाखेरि जम्मा 7वटा 8वटा र पछिल्लो वर्ष 13वटासम्म समूह सक्रिय भएको थियो। अहिले पछिल्लो समयमा सबै सामुदायिक वनहरू सक्रिय भएका छन् र यो सामुदायिक वनहरूमा अलिकति संस्थागत विकास र सुधारका कुराहरू चाहिँ अलिक कमी कमजोरीहरू छन्। त्यसलाई बिस्तारै अब समय सँगसँगै त्यसलाई अगाडि बढाएर लग्यो भने यो सबै सामुदायिक वनहरू यही क्षेत्रको सम्पत्ति हो र सामुदायिक वनबाट पक्कै पनि गाउँपालिकाले, प्रदेश सरकारले पनि राम्रै राजस्व प्राप्त गरेको छ। सरकारले, सङ्घीय सरकारले पनि राम्रै राजस्व र स्थानीय सामुदायिक वनका जुन चाहिँ उपभोक्ताहरूले पनि एउटा प्रतिफल प्राप्त गर्नुभएको छ, मैले आशा गरेको छु। र अहिले अध्यक्षज्यूले पनि राख्नुभयो, वास्तवमा पहिलाको हामीले पनि तपाईँले भनेका कहानीहरू सुन्दै आएका थियौँ र पहिलाको कहानीहरू सुन्दाखेरि हामीलाई पनि एकदमै अचम्म लाग्थ्यो। पक्कै पनि एउटा यो जनचेतनाको स्तर होइन, त्यति बेला लिने दिने दुवैको गल्ती छ। अब अहिलेको अवस्थामा तपाईँहरू एकदमै सचेत हुनुहोला, आफ्नो ठाउँको विकास आफै गर्ने हो। उहाँले भने जस्तै कर्मचारी हामी भनेको यहाँ सधैँको लागि बस्ने चिज होइन। हामीले हाम्रो ठाउँबाट अब स्वच्छ हृदय भएर हामीले सकेको, अहिलेको म छु भने मैले सकेको सहयोग चाहिँ गर्नुपर्ने ठाउँमा मैले एकदमै गर्नेछु। त्यति भन्दै यो नववर्ष 2082 सालको पुनः सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
दीपक सरलाई। आजको यस हरिहरपुर गढी गाउँपालिकाद्वारा आयोजना गरिएको भाइरल जङ्गलमा खानेपानीको उद्घाटन तथा यो भाइरल जङ्गललाई चिनाउने र नयाँ वर्ष 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा हरिहरपुर गढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू श्री वज्रध्वज वाइवाज्यू लगायत यहाँ उपस्थित हाम्रो हरिहरपुर गढी गाउँपालिकाका 1 नम्बर वडादेखि 8 नम्बरका वडा अध्यक्षज्यूहरू, मरिन गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, विभिन्न निकायका सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यसै हरिहरपुर गढी गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू लगायत मैले एकदम छोटोमा सम्बोधन गर्न चाहेँ उपस्थित यहाँ सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम हरिहरपुर गढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यही भर्खर आजदेखि सुरु भएको नयाँ वर्ष 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खासै बोल्नुपर्ने कुरा मैले केही पनि देखिनँ, किनभने पूर्व साथीहरूले चाहिँ इतिहासदेखि अहिलेसम्मका सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ। हामी हरिहरपुर गढी गाउँपालिकालाई चिनाउनको लागि र यहाँको पर्यटक क्षेत्रलाई विकास गर्नको लागि विभिन्न चरणहरू सुरु गरेका छौँ। अब यो विषयमा हाम्रो आदरणीय अध्यक्षज्यूले विस्तृत रूपमा नै कुरा राख्नुहुनेछ। म चाहिँ खास गरेर आजको यस कार्यक्रममा चाहिँ पाल्नुहुने सम्पूर्णमा नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरू लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू र विशेष गरेर हरिहरपुर गढी गाउँपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा चाहिँ नयाँ जोस जागरको साथ हरिहरपुर गढीको विकास गरौँ भन्ने लागौँ भन्ने एउटा आशा गर्दै पुनः 2082 सालको चाहिँ शुभकामना व्यक्त गर्दै छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
यो चर्चित जङ्गलको पानी उद्घाटनको सभाध्यक्षज्यू, यहाँ उपस्थित सब डिभिजन वनका अधिकृतज्यू, सुरक्षा निकायबाट खटिनुभएका कपिलाकोट इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू, त्यसै गरिकन प्रमुख प्रशासकीय अधिकृतज्यू, माओवादी पार्टीको इन्चार्जज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यू, त्यसै गरिकन वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यो पानी ल्याउनु र यो जङ्गललाई हराभरा त नभनौँ, केही देखिने कामहरू गर्नको लागि अहोरात्रि खट्नुभएका सामुदायिक वनको अध्यक्षज्यू, बजारका समितिको अध्यक्षज्यू र यहाँ महिला तथा युवा साथीहरूमा सबैमा एकमुष्ट नमस्कार एवं अभिवादन, लासु फ्याफुल्ला 2082 को शुभकामना भन्न चाहन्छु। यो नामै भाइरलबाट आयो। वास्तवमा भाइरल जङ्गलको पनि नाम हामीले पहिला भाइरललाई के भन्छ नेपालीमा सरहरू भन्नुहोस् त। मभन्दा धेरै चाहिँ सर्टिफिकेट लिएको सरहरू हुनुहुन्छ, भन्नुहोस् न ल। चर्चित हो। यो चर्चित जङ्गल कोष्ठमा भाइरल राख्नुपर्छ। हामीले पहिला चर्चित भनौँ, हामीले पहिला आफ्नो भाषालाई प्राथमिकता दिउँ। मैले सिक्नुहुन्न भन्नुहुन्न भन्ने कुरो होइन, पहिला आफ्नो आमालाई प्राथमिकता दिने हो, दोस्रो मात्रै अनि सानी आमालाई प्राथमिकता दिने हो। त्यसकारणले पहिलो चर्चित जङ्गल भनौँ, अब आजदेखि शुभारम्भ गरौँ। यो यहाँहरूले सबैतिर चाहिँ नि लेख्दाखेरि पनि त्यसरी लेख्दाखेरि राम्रो होला, होला होइन हुन्छ भन्ने लाग्छ। मैले पनि अब धेरै बेर चाहिँ भाषण गर्ने भएन, किनभने सबैको अनुहार न्याउरो भइसक्यो, उता अब सलबल सलबल हुन थालिसक्यो। यो चर्चित बनाउन आउने पाहुनाहरूलाई हामीले जङ्गल छोडिदिनु पर्नेछ। त्यस कारणले छिटो छिटै जान चाहन्छु। यो गाउँपालिकाको अध्यक्षको हैसियतले र सरकार प्रमुखको हैसियतले म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने कर्मचारीदेखि लिएर जनप्रतिनिधिदेखि लिएर।